यता प्रदर्शनकारीहरू प्रहरीमाथि ढुङ्गा बर्साइरहेका थिए, उता प्रहरी ढाल लिएर आफूलाई सुरक्षित बनाइरहेका थिए। सोही झडपमा प्रदर्शनकारीले गुलेलीले हानेर एक प्रहरीको खुट्टा भित्र पस्यो। रगताम्य ती प्रहरीलाई रिपोर्टिङ गरिरहेका एक पत्रकार प्राथमिक उपचारतिर लागे। दर्शकबिन नमस्कार, लाइभ नेपाल टेलिभिजनमा स्वागत छ, म सन्ध्या। दर्शकबिन, मोरङ प्रहरीको हिरासतमा विराटनगर रहेका एकजना थुनुवाको मृत्यु भएपछि विराटनगरमा अवस्था बदलिँदै गयो। दर्शकबिन, एकैछिनमा आफन्तहरू सडकमा आए। दर्शकबिन, उता घटनाको छानबिन गर्ने सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन भयो। तर आक्रोशित प्रदर्शनकारीहरूले कसैको सुनेनन् र टायर बाल्दै माहौल भव्य बन्दै गयो। दर्शकबिन, यो हेरौँ प्रहरी र प्रदर्शनकारी बीचको झडप। दर्शकबिन, यही झडपमा 9 जना प्रहरी घाइते भए। कसैको खुट्टामा चोट लाग्यो त कसैको टाउकोमा। दर्शकबिन, उता प्रदर्शनकारीमाथि पनि प्रहरीले लट्ठी बर्साए, अश्रु ग्यास प्रहार गरेर सुरु भयो झडप। दर्शकबिन, यही झडपमा एक प्रहरीको खुट्टामा गम्भीर चोट लाग्यो। रगतामै प्रहरीको प्राथमिक उपचार गर्ने वातावरण पनि थिएन, किनकि चारैतिरबाट प्रदर्शनकारीहरूले ढुङ्गा, सिसाको बोतलहरू फाल्न थाले। दर्शकबिन, यो अवस्थामा लाइभ नेपाल अनलाइन टेलिभिजनबाट रिपोर्टिङका लागि खटेका पत्रकार सोनुकुमार दासले पर्सबाट एक कागज निकालेको देखिन्छ र त्यही कागजले रगत पुस्दै हातमा देखेको हेन्डी प्लास्टर छन्। दर्शकबिन, पत्रकारको कर्म नै पत्रकारिता हो, तर यस्ता केही समय आउँछ जब कर्मभन्दा माथि उठेर धर्म र मर्मलाई साथ राख्दै मानवता देखिन्छ।
40 40 अलिकति ल ल ल टाल्न दिनु, टाल्न दिनु। होइन, रोकेपछि अलिकति हुन्छ नि त, सेफ्टी हुन्छ, सेफ्टी हुन्छ हौ। अलिक ल ल ल ल लिनु त लिनु।
दर्शकबिन, हो, हामी मान्छौँ हिरासतभित्र कसैको पनि मृत्यु हुन शङ्कास्पद र दुखद हो। यसको छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ, तर निर्दोषलाई सजाय हुनु त राम्रो होइन नि। दर्शकबिन, मोरङका प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा सोमबार बसेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। थुनुवाको मृत्यु प्रकरणमा छानबिन समितिले छानबिन गरेर प्रतिवेदनको आधारमा दोषी देखाए प्रहरीमाथि कारवाही हुनेछ। मृतक कामतको दुवै खुट्टामा हतकडी बाँधेको निलो डाम रहेको छ। खुट्टामा हतकडीको निलो डाम र शरीरमा पनि चोटपटक रहेकोले प्रहरीको यातनाको कारणले कामतको मृत्यु भएको भन्दै उनीहरू प्रहरी प्रशासन विरुद्ध विरोधमा उत्रिएका हुन्। दर्शकबिन, यो घटनाप्रति तपाईँको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
पछाडिबाट त्यो सानो फुच्चे त्यो पनि हान्ने मान्छे।
महिला टोली खोइ, महिला टोली।
यसलाई भाटा भाटा दिएर भगाउनु बेला हो क्या।
सरलाई त अस्पताल पुर्याउनु पर्छ।
हाम्रो टोली हाम्रो टोली।
सरलाई त अस्पताल पुर्याउनु पर्छ। होइन, तान्दै हिँड्नुपर्छ।
मलाई लाग्यो, यहाँ लाग्यो, यहाँ।
यहाँ यतापट्टि धेरै बस्नु है।
यता पनि है, यता पनि साथीहरू।
तपाईँहरूलाई राम्रो सोच्दा पनि नभन्ने जस्तो लाग्छ है।
हेर्नुभयो कि पुलिसहरूले खेगाडियो हामीहरूका मान्छेलाई, खेगाड्यो खेगाडेन?
होइन, तपाईँको यो के ढुङ्गे मुढा गर्न खोजेको हो?
उनीहरूले त यहाँ
होइन, ढुङ्गे मुढा गर्न खोजेको हो। म हजुरसँग त्यो सोधेको मैले।
किन खेगाडियो हामीहरूको मान्छेलाई? किन खेगाडियो?
ढुङ्गा मुढा गर्न खोज्नु भएको हो? होइन, एकछिन
के गरियो?
होइन, तपाईँहरूको होइन, तपाईँहरूले एकछिन तपाईँ पक्रिनुहुन्छ भने नि, तपाईँ पक्रिनुहुन्छ मलाई पक्रिनु, तर तपाईँको त्यसले कर्मचारी, तपाईँको कर्मचारी यसो गर्न पाइँदैन।
हल्का जोगाएर, हल्का जोगाएर यतातिर हल्का जोगाइदिनु, उता हानेर नि त होइन, हाम्रो यता टोकिदिनु गर्न थाल्छ नि अलिकति यता।
कता? ए गरेको छु त म, गरेको छु।
आफू जोग्नु, अलिक जोग्नु न त, हेलमेट लगाइदिनु,
ए हेलमेट लगाएको छु म त।
जोगाइदिनु। हान्ने बेलामा अलिकति हेल्प गरिदिनु नि, होइन केटाहरू गर्छ नि।
ए तपाईँलाई
को हो ढुङ्गा हान्ने को हो? म त हेलमेट नलगाएर डर मर्छु।
ए हेलमेट लाउनु पर्छ नि त।
ए म यतै छोडिदिन्छु
कसैको मोटरसाइकलमा हेर्नु छ भने उठाइहाल्नु होला।
अर्को ढुङ्गा अर्को के भयो, के भयो? ल
जानै मार्न खोज्दैछ सर, ए भाग्नु हो।
जोग्नु जोग्नु जोग्नु।
के छ खबर? एकदम ठिकै। हिजो बोलाएको बोलाइ थियो तिमी। कतिखेर?
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 515540, 5752754, 470442।